तथा आजका काव्य नायक हरि कट्टेलज्यू, प्राध्यापक डाक्टर हरिहर भण्डारीज्यू, उमानाथ दाई लगायत मैले मान्नुपर्ने हाम्रो आमन्त्रण स्वीकार गरेर उपस्थित हुने सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वहरू। आज हामीले कवि हरि कट्टेलको आठौँ कृति हिसाबले सातौँ हुन्छ, तर आज जुम्ल्या कृति विमोचन भएको छ। यो बिलौना बिलौना र चन्द्रकान्ति यही सङ्ग्रहभित्र दुईटा कृति छ, त्यसैले त्यो हिसाबले यो आठौँ कृति हो। जुम्ल्याको हिसाब मान्छेको चाहिँ छोराछोरी जुम्ल्या जन्मियो भने दुईटा गणना हुन्छ भने फलफुलको चाहिँ एउटै हुन्छ। त्यसैले यो कृतिको पनि यो जुम्ला भएको दुईटा आठौँ कृति जुन विमोचन भयो त्यसको लागि म हरि कट्टेललाई हृदयदेखि नै बधाई दिन्छु र आगामी दिनमा पनि उहाँका यस्तै कृतिहरू विमोचन गर्ने अवसर प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हरि कट्टेल जसलाई मैले 2044 सालदेखि नै चिनेको हुँ, यसमा दधिराज सुवेदी सरको भूमिका छ। पूर्वाञ्चल साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा एउटा लुरे लुरे एउटा कवि यो जिल्ला विकास समितिको कविता गोष्ठीमा भाग लिन आएको थियो, जसले आफ्नो उत्कृष्ट कविता सुनायो र सबैलाई चकित पारिदियो। विशेषतः हरि कट्टेलका कविताहरूमा हाम्रा भावनाहरू छन्, हाम्रो मौलिकता, हाम्रो प्राकृतिक सौन्दर्यहरूसँगै हाम्रो आफ्नै स्वाद बोकेका कविताहरू थिए। त्यस बेलादेखि म हरि कट्टेललाई चिन्दछु। त्यसपछि सोलुमा रहेका यी कवि सोलुको प्राकृतिक सौन्दर्यसँगै समयलाई, जीवनलाई, प्रकृतिलाई आफ्नो कवितामा अभिव्यक्त गर्दै विराटन आउँथे र कहिलेकाहीँ गोष्ठीमा भाग पनि लिन्थे र दुई चारवटा गोष्ठीमा निर्णायकको रूपमा रहेर हरि कट्टेललाई मैले पुरस्कृत गरेँ। मैले नभनौँ, संस्थाले पुरस्कृत गर्छ, निर्णायकको रूपमा पनि उनका कविताले हाम्रो मनलाई जितेको थियो र पुरस्कृत भएका थिए। 2045 सालदेखि नै यो शास्त्रीय छन्दमा उत्कृष्ट कविता लेख्दै आएका कवि हुन्। यिनलाई कसैले काँधमा बोकेर उचालेर उफारेर उठाएको कवि होइनन् भन्ने मलाई लाग्दछ। त्यसपछि वाणी प्रकाशनमा यी कविको पहिलो कृति अनावृत आकृति भन्ने प्रकाशन भयो। पहिलो सोलुबाट आएका कविको कृति प्रकाशन हुँदा वाणी प्रकाशनले उत्कृष्ट कृतिको रूपमा उक्त कृतिलाई पुरस्कृत गर्यो भने पूर्वाञ्चल साहित्य प्रतिष्ठानकै कविता प्रतियोगितामा पुरस्कृत भएर आएका यी कविको तेस्रो कृति हो यो, जुन पूर्वाञ्चल साहित्य प्रतिष्ठानले प्रकाशन गरेको छ। उनका यी कृतिहरूमा काँडा टेकेर फुलका कुरा र मुटु टुक्रिएपछि दुईटा कृति र आजको समेत आजको दुईटै भन्नुपर्छ यसलाई, चारवटा कृति प्रकाशन गर्ने सौभाग्य जुन हामीलाई प्राप्त भएको छ, म कविप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अर्को खुसीको कुरो, मुटु टुक्रिएपछि पनि मुक्तक सङ्ग्रह हामीले प्रकाशन गरेको थियौँ, त्यो कृतिले पनि 2069 सालको षडान्त प्रतिभा पुरस्कार प्राप्त गरेको थियो। यसरी आफ्नो सिर्जनाले उत्कृष्ट साहित्य सिर्जना गर्दै हाम्रा मन जित्ने कवि आज हामी सामु आएका छन् र अर्को कृति पनि चाँडै प्रकाशन हुँदैछ भन्ने सूचना पनि आएको छ। विशेष गरेर यिनको अतीत कस्तो थियो, एउटा कविलाई फर्किएर हेर्दा, कविको अतीतलाई फर्किएर हेर्दा, विगतलाई फर्किएर हेर्छौँ हामी र यसले पहिले कस्तो लेख्थ्यो होला जस्तो पनि लाग्छ मलाई। मेरो कविता पहिलेको हेर्दा अचेल मलाई मन पर्दैन, यो सङ्ग्रह निकाल अथवा यो कविता फेरि प्रकाशन गरेर म आँट गर्दिनँ, किनभने मलाई मेरो प्रारम्भिक चरणको कवितामा आफैलाई विश्वास छैन। म प्रारम्भिक चरणमा त्यति सशक्त थिइनँ। तर हरि कट्टेलको यी कविताहरू पढ्दाखेरि हामीलाई के पनि लाग्यो भने, अघि नै कविराज सरले नै भन्नुभयो, हुने बिरुवाको चिल्लो पात भने जस्तै रहेछन् र यो कवि आज हरि हिरा प्रसाद कट्टेललाई हामीले ब्राकेटबाट झिकेर हरि कट्टेलमा ल्याएको छौँ। यतिका वर्षमा हरि कट्टेल आज हामी सामु आएका छन् र यो उम्रिँदाकै चिल्लो पात भन्छ नि, त्यो पनि छ। र जस्तो आज उहाँकी छोरी प्रज्ञा कट्टेलको सम्भावना देखियो, जसरी उनले छन्द कवितालाई पुस्तकै नहेरिकन वाचन गर्ने, यी पनि भविष्यको कवि हुन् भन्ने मलाई लाग्छ। र यो प्रभाव सायद पारिवारिक प्रभाव पनि हो, त्यसरी वंशानुगत प्रभाव पनि हो भन्ने मलाई लाग्दछ। हाम्रो के छ भने हामीले कृति निकाल्छौँ, अचेल त्यो प्रचलन अलिक कम छ। पहिले पहिलेका कवि लेखकहरूले एउटा कृति निकाल्दा धेरै लेखेको छ यसले भन्ने देखाउनलाई प्रकाशन कृति भनेर 6-7 वटा लेखिन्थ्यो, कविता सङ्ग्रह, आगामी प्रकाशन कृति, कथा सङ्ग्रह, नाटक सङ्ग्रह, कतिको शीर्षक हुन्थ्यो कतिको शीर्षक हुँदैन थियो। तर त्यसरी आज यो कृति हेर्दा चाहिँ के थाहा पाइयो भने त्यसरी चाहिँ राख्दाखेरि त्यो सङ्कटमा परिने रहेछ भन्ने लाग्यो। किनभने 8-10 वर्ष अगाडि घोषणा गरिएको हुन्छ।
र पछि निकाल्दै जाँदा दुई चार वर्षको अन्तरालमा आफैलाई मन पर्दैन, त्यो शीर्षक मन पर्दैन अथवा किताब निकाल्न मन लाग्यो निस्किँदैन। त्यस्तो बेला चाहिँ ती प्रकाशन कृति त्यत्तिकै शहीद हुन्छन् र भएका पनि छन् धेरै लेखक कविको। तर यो जुन उहाँले एउटा घोषणा गर्नुभएको थियो यो कविता सङ्ग्रह चन्द्र आगामी प्रकाशन कृति चन्द्रकान्ति चाहिँ चाँडै आउँदैछ भनेर गर्नुभएको थियो, त्यसलाई दधिराज सरले समातेर ए तेरो यो कृति खोइ किन आएन भनेर चाहिँ समातेपछि उहाँले त्यो चन्द्रकान्ति पनि निकाल्ने जुन आँट गर्नुभयो र वास्तवमा ती कविताहरू पनि सशक्त छन्, प्रारम्भिक कालको भए पनि सन्तोषजनक नै रहेछन्। पहिलो चरणमा बिलौनौ बिलौनामा चाहिँ आमाको माया, देशको माया, बाल्यकाललाई चित्रण गरेका छन् भने यो चन्द्रकान्तिमा चाहिँ किसानका कुरा छन्, त्यसै गरी बालबालिकाको भविष्यका कुराहरू छन्, अनि हाम्रो देशका साँडेहरू भनेर अहिलेको राजनीतिक नेताहरूलाई व्यङ्ग्य गरेका छन्। त्यसै गरी त्यसमा रुँदैछिन् नेपाल आमा भनेर आमाप्रतिको ममतालाई प्रतिबिम्बित गरेका छन् भने चतुरे र चतुरेबाज जस्ता प्रवृत्तिका मान्छेहरूलाई व्यङ्ग्य गरेका छन् र व्यङ्ग्य कविताहरूको रूपमा पनि चन्द्रकान्तमा पाइन्छ। यसरी समयसँगै हाम्रा सामाजिक विसङ्गति विकृतिहरूलाई पनि यिनले प्रतिबिम्बित गरेका छन्। समीक्षकहरूले पनि यसबारे बोलिसक्नु भएको छ, हाम्रो प्रमुख अतिथिले पनि बोल्नुभयो र अन्य हाम्रा वक्ताहरूले पनि यो कृतिको बारेमा बोलिसक्नु भएको छ। एउटा प्रारम्भिक चरणको यो कृतिले पनि हाम्रो मन जितेको छ। यहाँ सबैले कृति पढ्नुहुनेछ। हरि कट्टेलज्यूलाई फेरि पनि म हृदयदेखि नै बधाई दिन्छु र अर्को कृति आउँदैछ, त्यो अझ योभन्दा उत्कृष्ट मोटो लगभग 150-200 पेजको कृति छ, दीप्त दृष्टि। त्यो कृति पनि चाँडै आओस् भन्ने शुभकामना दिन्छु। र अर्को कुरा पनि म के भन्छु भने हरि कट्टेललाई सबैले शास्त्रीय छन्दका कवि, शास्त्रीय